म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रममा हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शकहरू, भर्खरै छुटे रवि। रवि छुटिसकेपछि छिटै काठमाडौँ जाँदै रविका समर्थकहरूले पोखरामा घेरेर पोखरा घेरिसके र विपक्षीहरूको अब निद हराम भइसकेको छ र समर्थकहरूले अब रविलाई साथ दिएर ती दुश्मनहरूलाई र प्रतिशोध साध्नेहरूलाई सधैँका लागि बाइपास गर्नुहुनेछ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। तपाईँहरू को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यो पोखराको दृश्य हेर्नुहोस् जस्ताको तस्तै।
हिरासतको बसाइमा हामीलाई ऊर्जा एकदमै धेरै मिलेको छ। हिरासतको बसाइबाट हामी हतोत्साहित निराश भएको होइन कि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ। यो सहयोगको म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो बाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु।
क्षितिज राईको अन्तिम इजलासले रवि भए सफाई। रवि जति बेला अदालतले बोलाए पनि आउन सक्ने। रविले भने कि म अब ती प्रतिशोध साध्नेहरूलाई छाड्दै छाड्दिनँ, मेरै हातले अब यी दुश्मनहरूलाई जुन भ्रष्टहरूलाई जेल कोच्छु र विकासको बाटो फैलाउँछु। अब रवि छुटिसकेपछि बालेन, हर्क जस्ता स्वतन्त्रहरू सबै एक हुने, ज्ञानेन्द्र साईको पनि रविलाई सपोर्ट मिलेको छ। प्रचण्डदेखि लिएका सारा देशभक्ति युवाहरू सब एकसाथ हुँदै विरोधीहरूलाई जुन आज भोलि प्रमाण ल्याइदिउँ भन्नेहरूलाई सधैँको लागि बाइपास। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कहाँ कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै आएको बेल आइकनमा दबाउनुहोला र एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य गर्नुहोला र आफ्नो नाम र ठेगाना पनि लेख्नुहोला कहाँबाट हेरिरहनु भएको छ। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकहरू, यो पिक्चरबाटै तपाईँले देखिसक्नु भएको छ कि आजको भिडियो एक्सक्लुसिभ हुनेछ, जुन रासोपाका सभापति रवि लामिछाने आजसम्म लगभग 90 दिनको हिरासतको बसाइपछि रवि लामिछाने छुटेका छन् र चाँडै पोखरादेखि काठमाडौँ जाँदै हुनुहुन्छ। रविका समर्थकहरूले काठमाडौँदेखि पोखरासम्म चक्काजाम गरिरहेका छन्, जुन सम्मानको लागि त्यो धेरै 3 लाख मानिसको जमघट भइसकेको छ भने तैनात प्रहरीहरू पनि टन्नै राखेको छ सरकारले, जुन रविको सम्मानको लागि। दर्शकहरू, हुँदै नभएको केस लगाएर रासोपाका सभापतिलाई आजसम्म जेल कोच्ने निर्णय गरेको थियो, जुन उद्देश्य फेल खाएको छ। आज ल्याइदिउँ प्रमाण, भोलि ल्याइदिउँ, पर्सि ल्याइदिउँ, अहिले ल्याइदिउँ भन्ने प्रमाणहरू झुट साबित भएका छन् र ती प्रमाण ल्याउनेहरू कहाँ पत्ता साफ भए, पोखरामा गए कि इन्डिया गए, कता हराए दुलोभित्र भन्ने थाहा नै छैन। आदरणीय दर्शकहरू, उदाउँदै गरेका जुन युवाहरूलाई बालेन शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहे जेता सबै शक्ति लगाएर जेल खोज्ने निर्णय गरिरहेका छन्, जुन प्रतिशोध नै साधिरहेका छन् यी चोर भ्रष्ट दलालहरूले। अब तपाईँ हामीले बुझ्नुपर्ने यो छ कि मिसन 84मा यिनीहरूलाई 84 पूजा गरेर युवाहरूलाई अगाडि बढाउनु पर्छ।
र तपाईँ हामीले आफ्नो न्यायको बाटो खोज्नै पर्छ र भोट परिवर्तन गर्नुपर्छ। तपाईँ जति पैसा बाँड्छन्, जति मासु भात खुवाउँछन् खानुहोस् र पैसा पनि असुल्नुहोस्। एउटा भोटको 5,000 देखि लिएर 50,000 खानुहोस्, तर भोट चाहिँ परिवर्तन गर्नुहोस्, जुन स्वतन्त्र युवाहरूलाई दिनुहोस्। र रवि लामिछाने, ज्ञानेन्द्र शाही, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई प्रधानमन्त्री, राष्ट्रपति बनाउने हो र यिनीहरूलाई कमाएको अकुब सम्पत्ति 7 पुस्तासम्मको लागि छानबिन गरेर जनताको विकासमा लगाउनुपर्छ र नेपालमा रहेका गरिबी निमुखा जनताहरूलाई बाँड्न पर्छ। अहिलेसम्म हेर्नुहोस्, यिनीहरूले सुकुम्बासीलाई सुकुम्बासी नै रहेका छन्, गरिबलाई गरिब नै रहेका छन्, थिचोमिचो पारिरहेका छन्, धर्म संस्कृतिको नाममा विभेद गरिरहेका छन्, जात जातिको नाममा विभेद गरिरहेका छन्। यस्ता यी हरेक कुराहरू सम्झेर तपाईँ हामीले अब जागरुक हुनुपर्छ, सुसूचित हुनैपर्छ र सचेत हुनैपर्छ। दर्शकहरू, अन्तिम इजलास क्षितिज राईले, जुन भर्खरै क्षितिज राई युवा न्यायाधीश हुनुहुन्छ, यस्ता न्यायाधीशहरू धेरै चाहियो हाम्रो देशमा। र जुन क्षितिज राईले रविको फैसला कोरिदिनु भएको छ, भगवान बनिरहेको छ, क्षितिज राई भगवान बनिरहनु भएको छ। जुन भगवान कृष्ण, भगवान शिव क्षितिज राईलाई मान्नुपर्छ। यस्ता क्षितिज राईहरू हजारौँ जन्मिन पर्यो, जुन न्यायाधीशको पाटोमा, अख्तियारको पाटोमा, हरेक अदालतमा यस्ता क्षितिज राई हुन पर्यो। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा थिच्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। जुन रवि लामिछानेको सपोर्टर हुनुहुन्छ भने यस लेख्नुहोला, रवि लामिछानेको सपोर्टर हुनुहुन्न भने पनि गुड चाहिँ लेख्नुहोला। यदि भिडियो मन परेन भने फिडब्याक दिन सक्नुहुन्छ, तपाईँको आफ्नो मनमा जे लागेको छ त्यही कुराहरू लेख्न सक्नुहुनेछ। दर्शकहरू, भिडियो सुन्दै गर्नुहोला अन्तिमसम्म, रोचक तथ्यहरू छ। अब रवि लामिछाने छुटे लगतै श्रीमती निकिता सहित काठमाडौँ उठ्दै हुनुहुन्छ र केही दिनपछि काठमाडौँमा पनि सम्मान कार्यक्रम हुने नै छ र पत्रकार सम्मेलन गरेर यी चोर डाँकाहरूलाई, भ्रष्टहरूलाई, बुढाखाहरूलाई बाइपास गर्नुको लागि अब लागि पर्नुहुनेछ र तपाईँ हाम्रो हक हितको निम्ति लड्नुहुनेछ। हुँदै नभएको सहकारी पीडितको बिल्ला झुन्डाएर 77 जिल्ला घुमाउनु भयो र धेरै सहकारीमा घुमाउनु भयो। जुन सरकारकै गयो, कहीँ प्लेन चढाउनु भयो, कहीँ गाडी चढाउनु भयो, यो सरकारकै घाटा भयो। रवि लामिछानेले प्लेन चढ्न बेसरी पाउनुभयो, गाडी चढ्नुभयो, तर रातारात घुमाउनु भयो, यो चाहिँ अन्याय भयो। दर्शकहरू, यसरी सडाउने जेलमा उहाँको प्रपञ्च सारा फेल खाएको छ। ती छन् भनेका प्रमाणहरू पनि नक्कली निस्केका छन्। अब रवि लामिछाने कुनै पनि हालतमा भित्र बस्नु हुने छैन र यदि आवश्यक परेमा उहाँ उपस्थित हुन सक्नु हुने यो फैसला ठोकिसकेका छन्, जुन क्षितिज राईले सम्मानित अदालत कास्की जिल्ला अदालतले। आदरणीय दर्शकहरू, यति भन्दै गर्दा तपाईँहरूले मलाई भन्नुभयो हुन्छ होला, रविको झोले, बालेनको झोले, हर्कको झोले, ज्ञानेन्द्रको झोले। हामी झोले होइनौँ, हामी देशभक्ति युवाहरूलाई साथ दिने हो। जस्तै नेपाली काङ्ग्रेसमा पनि हुनुहुन्छ नेपाल चन्द्र भण्डारी, सुनिल शर्मा जस्ता व्यक्तिहरूले हामीले साथ दिएकै छौँ। एमालेमा हुनुहुन्छ भीम रावल, अनि त्यो एउटा चौधरी हुनुहुन्थ्यो महिला, उहाँलाई पनि हामीले साथ दिएकै छौँ। सुनिल केसी भए राप्रपाका, ज्ञानेन्द्र शाही जस्ता धेरै व्यक्तिहरूलाई हामीले साथ दिएकै छौँ। स्वतन्त्र युवाहरूलाई साथ दिने हो, दिनै पर्छ, दिनुहोस्। क्षितिज राईलाई हामीलाई केही चिनजान थियो, तर उहाँले न्याय दिनुभयो अन्तिम इजलासमा। त्यो त्रिपाठी हिरपाटी ती विरोधीहरूमा लड्नुहुन्थ्यो, रविलाई जसरी पनि भित्र राख्ने भनेर लड्नुहुन्थ्यो। उहाँहरूको आज निध हराम र पत्ता साफ भइसकेका छन्, पत्ता साफ गराउनुपर्छ। ल्यापटप लिएर 3-4 लाख कमाऊ भन्ने, आफू पोखरा गएर ठुला ठुला दलहरूलाई भेटेर रविलाई भित्र हाल्नै पर्छ भन्ने प्रपञ्च रच्ने, जुन बाख्रा चोरलाई दर्शकले घेरेर पोखरामा हैरान बनाइसक्नुभयो। अब जहाँ भेटायो त्यहीँ हान्नेछन् दर्शकहरू। अब यस्ता भ्रष्ट चोर दलालहरूलाई तपाईको फाँसीको सजाय ल्याउनै पर्छ, ल्याउनु पर्छ र यिनीहरूले कमाएको अपुग सम्पत्तिमा अकुप सम्पत्तिहरू 7 पुस्तासम्म छोड्नुहुन्न। यिनीहरूलाई 7 पुस्तासम्म छानबिन गरेर जुन राजसभाका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि परेकै छ, अरू मुद्दाहरू पनि परेकै छन्। उहाँ अब नमरुन्जेल यो मुद्दा पर्ने नै छन्, तर बाटो खुलिसकेको छ। उहाँहरूको पनि सबैको यी चोर भ्रष्ट दलालहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ र जनतालाई बाँड्नुपर्छ। आदरणीय दर्शकहरू, यो भनाइ कस्तो लाग्यो? आउनुहोस् आजको भिडियोप्रति तपाईँको कमेन्ट बक्समा छोड्दै गर्नुहोस्। अझै रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले नेपालको मौसम पनि खराब भइसकेको छ दर्शकहरू, चिसो बढेको छ, नेपालको खेल जगत पनि अगाडि बढेकै छ, यस्ता हरेक कृषिहरू पनि अगाडि बढेको छ। तर यस्ता प्रति पनि राजसभाका सभापति रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन शाहले साथ दिएकै छ, दिनुपर्छ। त्यस कारणले दर्शकहरू तपाईँले आफ्नो मत राख्दै गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट छोड्दै गर्नुहोस् र भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। Thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।